29 वर्षदेखि कार्यरत छु। अनि मेरो काम चाहिँ बाइबल बेच्ने। अरूले के के बेच्छन् होइन, म चाहिँ बाइबल बेच्नेमा बसेको छु। अनि कोही कोही बेला आफूलाई अप्ठ्यारो पनि लाग्छ होइन, बाइबल बेचेर तिमी बाँच्छौ है, प्रभुको वचन नै बेच्नुहुन्छ भन्ने जस्तो मलाई आफूलाई प्रश्न आउँछ। तर कामै के हो? बाइबल बेच्ने है। तर यो बाइबल चाहिँ होइन, अर्को NNRB भन्छ। जस्तै हामीले के गायौँ, भर्खर कोरस गायौँ, संसारमा सबैभन्दा श्रेष्ठ बाइबल भनेर। अनि यो श्रेष्ठ नै हो, थुप्रै कुरामा श्रेष्ठ छ है, सब थुप्रै कुरामा। एउटा के कुरामा सबैभन्दा बढी बिक्री हुने, यो चाहिँ त्यसमा सर्वश्रेष्ठ हो। अनि सबैभन्दा बढी उल्था हुने है, उल्था हुने सबैभन्दा। अहिले भर्खर यहाँ एसआइएलले प्रडक्ट गरेको छ, अनि त्यसको प्रिन्टिङ काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। 3-4 भाषाको राईमा र लिम्बूमा अनि चौधरीमा चाहिँ के के नामै गर्न गाह्रो क्या, त्यो उच्चारण उनीहरूको भाषा उच्चारण गर्ने गाह्रो। अनि यस कारण सबैभन्दा बढी बिक्री हुने, सबैभन्दा बढी उल्था भाषामा उल्था भएको, अनि दुईटा भयो। अरू के कुरामा संसारको जुनै पनि ठाउँमा पाइने, तेस्रो कुरा संसारको जुनै पनि ठाउँमा। अब जुनै पनि ठाउँमा भन्दाखेरि अब यो चाहिँ हार्ड कपी भन्छ हाम्रो भाषामा, हामी हार्ड कपी मात्र होइन, सफ्ट कपी वेबसाइटमा, एप्समा। तपाईँलाई अब बाइबल छैन भन्ने बहानै पाउनुहुन्न है, मैले त बाइबल पाएन। अनि अर्को कुरा, मेरो त आँखै देख्दैन हो भने नि पाउनुहुन्न, आँखा नदेख्ला पनि छ बाइबल है, बन्दैछ। पहिला चाहिँ आइसकेको थियो यस्तो दुलो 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 परेको, यसो छामेर पढ्नुपर्ने त छक्कै लाग्छ, कसरी पढ्यो होला है बिचरा। अनि उसको बाइबल चाङ लाग्यो भने यति हुन्छ होला, नयाँ नियमदेखि पुरानोदेखि नयाँ कुरो यत्रो चाङ हुन्थ्यो, अनि उसलाई बोक्न नि गाह्रो। अनि अहिले त उनीहरूको लागि अडियो सुन्नमा पनि छ होइन, देख्दिनँ पढ्न नि सक्दिनँ म त किन बाइबल पढ्नु भन्ने पाउनुहुन्न, अब त अडियोमा पनि पाउनुहुन्छ। तर अहिले चाहिँ किन्न सबैले पाउनुहुनेछ सित्तैमा चाहिँ, जसको जोहरू हामीले भिआइपी भन्छौँ है, उहाँहरूलाई जसको दृष्टि छैन जन्मेदेखि अथवा पछि कुनै कुराले गर्दा गयो, उनीहरूको लागि पनि नेपाल बाइबल सोसाइटीमा बाइबल उपलब्ध छ है। यसकारण यो बाइबल पाइन पाउँदैन किन्नै सकेन त अब कसैले बहाना नै छैन है। यो हस्पिटलमा पनि पाइन्छ, चिल्ड्रेन होममा पाइन्छ, अनि नर्सिङ होममा, स्कुलहरूमा, थुप्रै ठाउँमा। गिदोन इन्टरनेसनलले वर्षमा कति लाख लाख बाइबल छाप्छन्। अनि मैले पश्चिम नेपालमा भिजिट जाँदाखेरि चर्चको यस्तो पछाडिपट्टि त्यो यस्तो ऱ्याक जस्तो रहेछ, ऱ्याक त नभनौँ, त्यहाँ चाहिँ टन्नै नयाँ नियमको बाइबल रहेछ, बाँड्नै नसकेर क्या बिचरा थुप्रेर बसेको। अनि धुलोहरू पनि थियो। अनि यसो हेऱ्यौँ, अब के भन्ने कुरा भएन है अरू मण्डलीको कुरालाई, मण्डलीको दासहरूलाई। यस कारण यो बाइबल चाहिँ धेरै कुरामा सर्वश्रेष्ठ हो है। अनि आज कोही नयाँ आउनुभएको छ, उहाँलाई हामी स्वागत गर्नेछौँ है। उहाँलाई हामी स्वागत गर्छौँ र नमस्कार पनि भन्छौँ यदि कोही नयाँ आउनुभएको छ भने।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
प्रेमी जय मसीह। मेरो नाम सर्टकटमा चाहिँ जेबी तामाङ, जन्म धादिङ, री गाविस कुतल भन्ने ठाउँमा। अनि फुल नाम चाहिँ जस बहादुर तामाङ होइन। नेपालमा जन्मेको सबैको बहादुर हुन्छ अरे क्या है। यस कारण मेरो पनि मैले त्यो फुक्री नपुगे पनि बहादुर चाहिँ पाएको छु। नागरिकता मात्रै हो फेरि है, लड्न सक्दिनँ। यसकारण मैले नाम बताएँ, मेरो जन्म धादिङ, अनि मेरो मिसेस एकजना यहीँ छन्, ज्ञानी लिम्बू, पूर्वी धरानको। अनि मेरो दुई छोराहरू, पहिला छोरा मात्र थियो, अहिले प्लस भएको छ, बुहारी पनि एट्याचमेन्ट भएको छ। यस कारणले छोरा बुहारी बाहिरै पढाइको सिलसिलामा, कामको सिलसिलामा बाहिर हुनुहुन्छ। यस कारण उहाँलाई पनि प्रार्थना गरिदिनुहोस्। अनि यहाँ यो मेरो तेस्रो पटक हो। पहिलो पटक चाहिँ उसको बेला, अर्पणको बेला सुरु भएको, त्यसपछि कसको बेला आएको थिएँ दुईपल्ट, अनि यो तेस्रो पटक हो। अनि हामी कतिजना यहाँ पुरानोहरू हुनुहुन्छ, हामी रोमन दाजु लगायत यहाँ विभिन्न दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जसले चिन्नुहुन्छ, हामी कनानका हौँ। अनि म 46 सालमा काठमाडौँ प्रवेश गरेको व्यक्ति हुँ। अनि विभिन्न प्रकारले काम गर्दै गर्दै अहिले नेपाल बाइबल सोसाइटीमा 29 वर्षदेखि कार्यरत छु। अनि मेरो काम चाहिँ बाइबल बेच्ने। अरूले के के बेच्छन् होइन, म चाहिँ बाइबल बेच्नेमा बसेको छु। अनि कोही कोही बेला आफूलाई अप्ठ्यारो पनि लाग्छ होइन, बाइबल बेचेर तिमी बाँच्छौ है, प्रभुको वचन नै बेच्नुहुन्छ भन्ने जस्तो मलाई आफूलाई प्रश्न आउँछ। तर कामै के हो? बाइबल बेच्ने है। तर यो बाइबल चाहिँ होइन, अर्को NNRB भन्छ। जस्तै हामीले के गायौँ, भर्खर कोरस गायौँ, संसारमा सबैभन्दा श्रेष्ठ बाइबल भनेर। अनि यो श्रेष्ठ नै हो, थुप्रै कुराहरूमा श्रेष्ठ छ है, सब थुप्रै कुरामा। एउटा के कुरामा सबैभन्दा बढी बिक्री हुने, यो चाहिँ त्यसमा सर्वश्रेष्ठ हो। अनि सबैभन्दा बढी उल्था हुने है, उल्था हुने सबैभन्दा अहिले भर्खर यहाँ एसआइएलले प्रडक्ट गरेको छ। अनि त्यसको प्रिन्टिङ काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। 3-4 भाषाको राईमा र लिम्बूमा अनि चौधरीमा चाहिँ के के नामै गर्न गाह्रो क्या, त्यो उच्चारण उनीहरूको भाषा उच्चारण गर्ने गाह्रो। अनि यस कारण सबैभन्दा बढी बिक्री हुने, सबैभन्दा बढी उल्था भाषामा उल्था भएको, अनि दुईटा भयो। अरू के कुरामा संसारको जुनै पनि ठाउँमा पाइने, तेस्रो कुरा संसारको जुनै पनि ठाउँमा। अब जुनै पनि ठाउँमा भन्दाखेरि अब यो चाहिँ हार्ड कपी भन्छ हाम्रो भाषामा, हामी हार्ड कपी मात्र होइन, सफ्ट कपी वेबसाइटमा, एप्समा तपाईँलाई अब बाइबल छैन भन्ने बहानै पाउनुहुन्न है, मैले त बाइबल पाएन। अनि अर्को कुरा, मेरो त आँखा देख्दैन हो भने नि पाउनुहुन्न, आँखा नदेख्ला पनि छ बाइबल है, बन्दैछ। पहिला चाहिँ आइसकेको थियो यस्तो दुलो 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 परेको, यसो छामेर पढ्नुपर्ने त छक्कै लाग्छ, कसरी पढ्यो होला है बिचरा। अनि उसको बाइबल चाङ लाग्यो भने यति हुन्छ होला, नयाँ नियमदेखि पुरानोदेखि नयाँ गरेर यत्रो चाङ हुन्थ्यो, अनि उसलाई बोक्न नि गाह्रो। अनि अहिले त उनीहरूको लागि अडियो सुन्नमा पनि छ होइन, देख्दिनँ, पढ्न नि सक्दिनँ, म त किन बाइबल पढ्नु भन्ने पाउनुहुन्न, अब त अडियोमा पनि पाउनुहुन्छ। तर अहिले चाहिँ किन्न सबैले पाउनुहुनेछ, सित्तैमा चाहिँ जसको जोहरू हामीले भिआइपी भन्छौँ है, उहाँहरूलाई जसको दृष्टि छैन जन्मेदेखि अथवा पछि कुनै कुराले गर्दा गयो, उनीहरूको लागि पनि नेपाल बाइबल सोसाइटीमा बाइबल उपलब्ध छ है। यसकारण यो बाइबल पाइन, पाउँदैन, किन्नै सकेन त अब कसैले बहाना नै छैन है। यो हस्पिटलमा पनि पाइन्छ, चिल्ड्रेन होममा पाइन्छ, अनि नर्सिङ होममा, स्कुलहरूमा, थुप्रै ठाउँमा। गिदोन इन्टरनेसनलले वर्षमा कति लाख लाख बाइबल छाप्छन्। अनि मैले पश्चिम नेपालमा हामी भिजिट जाँदाखेरि चर्चको यस्तो पछाडिपट्टि त्यो यस्तो ऱ्याक जस्तो रहेछ, ऱ्याक त नभनौँ, त्यहाँ चाहिँ टन्नै नयाँ नियमको बाइबल रहेछ, बाँड्नै नसकेर क्या बिचरा थुप्रेर बसेको। अनि धुलोहरू पनि थियो। हामी यसो हेऱ्यौँ, अब के भन्ने कुरा भएन है अरू मण्डलीको कुरालाई, मण्डलीको दासहरूलाई। यस कारण यो बाइबल चाहिँ धेरै कुरामा सर्वश्रेष्ठ हो है। अनि आज कोही नयाँ आउनुभएको छ, उहाँलाई हामी स्वागत गर्नेछौँ है। उहाँलाई हामी स्वागत गर्छौँ र नमस्कार पनि भन्छौँ यदि कोही नयाँ आउनुभएको छ भने। अब मैले परिचय दिइहालेँ। अब म बडा होइन है, तपाईँले म के अरे हाँडी गाउँको अनि के भन्छ एउटा उखान छ नि, के तन्नेरी भन्छ नि, ल भन्नुहोस् त, थाहा छ तपाईँलाई? गाडीमा एउटा पाँचवटा चक्का राखेको हुन्छ होइन, चारवटा चक्का चाहिँ घुरिरहेको हुन्छ, एउटा स्पेयर हुन्छ होइन। स्पेयर टायर चाहिँ कहिले कहिले त्यो पङ्चर भए पनि त्यसलाई फेर्नको लागि मात्र, म त्यस्तै मात्रै हो है। अनि तपाईँले ओहो आज आउनुभएछ कनानबाट भन्नुभयो होला, त्यो मक्खै नपर्नु है। हैदराबादबाट पनि होइन, कालिम्पोङबाट पनि होइन, दार्जिलिङबाट पनि होइन, म नेपालकै तपाईँकै चिरपरिचित दाजुभाइ, जे भन्दा अङ्कल बडा जे भन्दा पनि हुन्छ। तर आज हामी परमेश्वरको उपासना गर्न हामी यस ठाउँमा भेला भएका छौँ। दाजु कति? 12? हजुर।
भेला भएका छौँ, हामी परमेश्वरको उपासना गर्न आएका छौँ, होइन? मनभरि के के थियो होला, होइन? घरमा के के कति कुरा बित्ने कुराहरू थियो होला, तर पनि ती कुरालाई साइडमा राखेर आज हामी परमेश्वरको उपासना र आराधना गर्न हामी आएका छौँ। अनि वचन भर्स कतिवटा भर्स छ थाहा छ तपाईँलाई? बाइबलभरिमा इङ्ग्लिस र नेपालीमा अलिक एक दुईवटा भर्स तलमाथि हुन्छ है, तपाईँले याद गर्नुहोस् ल। आज म भन्छु नि, पछिपल्ट आउनु पायो भने एक वर्ष सोध्ला। 31,104वटा भर्सहरू छ है। टिबिएसमा चाहिँ होइन, त्यो चाहिँ एनएनआरबी जहाँ म काम गर्छु त्यसको आधारमा भन्दैछु है। एक दुईवटा भर्स चाहिँ तलमाथि 31,104वटा। म आज कुनै पनि नयाँ लिएर आएको होइन, होइन? मसँग नयाँ नयाँ कुनै पनि भर्सहरू छैनन्। अनि थोरै भर्स जुन यो 31,104बाटै आउने हो, केवल व्याख्याहरू मात्रै, टिप्पणीहरू मात्रै अलि त फरक हुनसक्छ। अनि वचनहरू त्यही नै हुन्छ प्रायः आराधनामा जोडाउने के अरे वचन बाणीहरू, होइन? अनि यहाँ आउनुहोस् त, वचन चाहिँ धेरै नबाँड्नु भन्छ क्या। कति हो? उपदेशक 5:2 जस्तो लाग्छ, आउनुहोस् त। त्यस कारण म 5:2 म आफै पढिदिन्छु ल, माइकमा, मसँग माइक भएको हुनाले। उपदेशक 5:2 लेखिएको छ, आफ्नो मुखले बोल्नलाई हडबड नगर र परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगरोस्, किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमीहरू चाहिँ पृथ्वीमाथि छौ, यसैले तिम्रो शब्दहरू थोरै होऊन् भन्ने यहाँ शब्दले, यो शब्द पनि अर्को एनआरएन पनि वचन हो, यो पनि वचन हो है। त्यस कारण वचन चाहिँ धेरै लामो बाटो हाई हाई काटिसक्यो, विश्वासीहरू निन्द्रा लागिसक्यो, एउटा बोलेको बोलेको कामै छैन है। यस कारण थोरै बोल्छु सक्नेसम्म, किन बाइबलले थोरै नै बोल भने यो एउटा मात्रै बनाइदिएको होइन, न त दुई चार त्यो अरू के के भगवान् हुन्छ नि बनाइदिन्थ्यो होला। यस कारण थोरै बोल्छु, थोरैमा नै तपाईँले त्यसलाई क्याप्चर गर्नु होला। अब म त्यस्तो खालको बडा पनि होइन, मैले अघि नै भने। यस कारण जे प्रभुले वचन दिनुभएको छ त्यही हामी थोरै पढ्नेछौँ, अनि त्यसका आधारमा हामी आराधना उपासना गर्नको लागि हामी जानेछौँ। अनि यो नयाँ वचन होइन, नयाँ वर्षहरू होइन, यो पुरानै हो, तपाईँले सधैँ नै पढिरहेको। मभन्दा बढी बाइबलहरू त तपाईँहरू नै पढ्नुहुन्छ, अनि हामीभन्दा बढी पढ्ने चाहिँ रहेछ है फेरि, हामीभन्दा धेरै पढ्नेहरू पनि रहेछन्। त्यो चाहिँ हो। अब उनीहरूलाई झुटा भन्छ हामी, उनीहरूले हामीलाई झुटा भन्छन्, बुझ्नुभयो? उनीहरूले यस्तो मिस्टेक भेटाउँछ, बाइबल फिर्ता ठ्याक ठ्याक ल्याइहाल्छ। अनि हाम्रो अरू त्यो सुसमाचारमा के भन्छ, पिता पुत्र पवित्र आत्मा मान्नेहरूले बरु बाइबल फर्काएर ल्याउँदैनन्, घरमै राख्छन् कि उसले नभेटाएको हो कि अथवा पढ्न नभ्याएको है। हिजो मात्रै एक कार्टन लिएर आयो चर्च अफ गडको व्यक्तिहरूले, एक बक्सा है। यस कारणले हामी आउनुहोस्, हामी थोरै पढ्नेछौँ, सधैँ नै पढिरहेको। पल्टाउनुहोस् त, यूहन्ना रचित सुसमाचार, यूहन्ना रचित सुसमाचार 9 अध्याय। यहाँ एउटा घटना छ होइन, यो घटना तपाईँ हामी सबैलाई थाहा छ, यो नौलो कुरा होइन। 9 को हामी पढ्नेछौँ एकसाथ। आउनुहोस् त, 9:25 है, यूहन्ना रचित सुसमाचार 9:25 एकसाथ पढ्नेछौँ ल। ल पाउनुभयो सबैले? अझ कोही पल्टाउनुहुन्छ? ख्यार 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 गर्दा नयाँहरू हुनुहुन्छ, सहायता गर्नुहोस् छेउछेउले। ल 1 2 3। उसले जवाफ दिएर भन्यो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटा कुरा म जान्दछु, म अन्धा थिएँ, अब म देख्दछु। अब भजन सङ्ग्रह, भजन सङ्ग्रहलाई चाहिँ अध्याय नभन्नुहोस् है, जो जसले वचनको सेवा गर्नुहुन्छ है। भजन सङ्ग्रह चाहिँ अध्याय होइन, यो भजनहरूको पुस्तक हो। भजन सङ्ग्रह 34 को हामी 5 जस्तो लाग्छ, 34 पल्टाउनुहोस्। भजन 34 को 5, यो पनि सँगै मिलेर पढ्नेछौँ ल। जसका अङ्ग्रेजी बाइबल छ, जसले आफ्नो भाषा, मैले आफ्नो भाषामा राईको, तामाङको, आमामा लिम्बूको, आमामामा है, सोना जात तपाईँले सुन्नुभएको छ, पश्चिम नेपालको राजापुर बर्दिया एरियामा पाउनु उनीहरू पाइन्छन्। अनि उनीहरूकोमा नि बाइबल निकाल, पहिला पहिला बाइबल एउटा नियम निकाल्नलाई, यो बाइबल निकाल्न कति वर्ष लाग्यो थाहा छ तपाईँलाई? करिब करिब कति वर्ष? 41 त होइन होला, त्यो धेरै भयो, 28 जस्तो लाग्छ मलाई है। अहिले त्यो नयाँ करार निकाल्नलाई 2 वर्ष 10 महिनामा सोना भनेको उनीहरूको काम नै खोलाको छेउछेउमा बस्ने, माछा मार्ने र सुन चाल्ने, सुन निकाल्ने।
दिनभरि बसेर बिचरा उसले बलुवा चाल्दा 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 होइन, बिचरा पानी खुवाउँदा खुवाउँदा यति निस्किन्छ। अनि भरे बेच्यो भने 300-400 पाउँछ। ती जातिहरूको बिचको पनि बाइबल निकालेको छ, तपाईँलाई थाहा होस् भनेर। सोनाहा, SONHA, सोनाहा, सोनाहा भन्ने जातिको पनि बाइबल। यसैले बाइबल तपाईँले आफ्नो भाषामा पनि पाउनुहुन्छ है। म त नेपाली बुझ्दैन, म त आफ्नै भाषा बोल्नु, त्यो पनि पाउनुहुनेछ। तर तपाईँले कहाँ पाउँछ त्यो चाहिँ खोज्नुपर्ने हुन्छ। ल आउनुहोस् त, यो पढ्नेछ होइन। 34 भजन 34:5 एकसाथ पढ्छु, 1 2 3। उनीहरूले उहाँलाई हेरे र ज्योतिमय भए अनि उनीहरूका अनुहार लज्जित भएनन्। ल आउनुहोस् है, सानो प्रार्थना गर्नेछौँ। आमेन। ल हामीले पढेको खण्ड अघि मैले पनि भनिहालेँ होइन, यो चाहिँ पढिएकै खण्ड हो, नयाँ केही पनि होइन। तर यहाँ फरक यति मात्र हो, एकजना व्यक्ति जो चाहिँ माग्ने भिखारी हुनुहुन्थ्यो रहेछ, माग्ने मान्छे होइन, माग्ने मान्छे त्यो चाहिँ कस्तो रहेछ, जन्मेको अन्धो, जन्मेको, यो त पछि भएको होइन, मान्छे पछि पनि अन्धा हुँदो रहेछन्, मलाई थाहा थिएन है, मेरो साथीहरू कति अन्धा हुनुहुन्छ। अनि एकजना साथी हुनुहुन्थ्यो के मुखिया, अनि ऊ सधैँ नै त्यो ऊ पनि त्यसको अध्यक्ष, उनीहरूको पनि अध्यक्ष हुँदो रहेछ, समितिको अध्यक्ष। अनि त्यो काममा आउने सिलसिलामा माथि थानकोटबाट आउनुपर्ने, सधैँ आइरहने बाटो भनेर एक दिन उसलाई साह्रै अर्जेन्ट काम परेर हतार भएको कारणले एकदमै त्यसलाई के भनौँ, लट्ठी नटिकन, स्टिकले नगटिकन खुटुङ टुङ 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 कुदेछ ओह्रालोमा है। ए बिचरा गमरम गुरुङ कहाँ पऱ्यो पऱ्यो है। अनि यस्तो पनि हुँदो रहेछ, दृष्टिविहीनहरूलाई यति गाह्रो हुन्छ, त्यति गाह्रो हुन्छ है। अनि मलाई अस्ति पिर पऱ्यो, मलाई आफैलाई पनि। अनि यो के आँखा मिचेको त रातै भइहालेछ है। ओहो, त्यसपछि अब हाम्रो मनमा के हुन्छ, ओहो के हुन्छ, यस्तो हुन्छ यस्तो हुन्छ नि, डक्टरले सोध्छ नि त आफै है, यो भएपछि यो हुन्छ, यो भएपछि यो भएपछि यो भएपछि यो हुन्छ भनेर उसले त आफै बिरामी पर्छ है। अनि मलाई पनि के मानसिक बिरामी भयो कि आफै है। आँखामा यस्तो यस्तो हेरेको त मलाई थाहै थिएन, अप्ठ्यारो थियो भइरहेको थियो। अनि परिवार र साथीहरूले भन्यो तपाईँको आँखा रातो भएछ भने, अब अनि हतार हतार गरेर अब हाकिम बिदा मागेर आँखा अस्पताल गइहालेँ। अनि आँखा अस्पताल टिकट काट्ने सिस्टममा राम्रो बनाएको रहेछ। अनि टिकट पनि उमेर हेरिकन मलाई त त्यो के भन्छ त्यो मोतीबिन्दु हुने ठाउँमा पो राखिदिनु भएछ है। लौ मलाई त मोतीबिन्दु भएछ क्या भनेर के भरे त होइन रहेछ, त्यो कति नआएको उमेरको चाहिँ फरक अलग्गै रहेछ है। यस कारण यो आँखा भन्ने कुरा चाहिँ सबैभन्दा मलाई चाहिँ इम्पोर्टेन्ट छ। बरु यो हात एउटा काटे पनि खुट्टा एउटा काटे पनि मलाई त्यस्तो लागेन, तर आँखा चाहिँ सब चाहिने रहेछ है। आँखा चाहिँ एकदमै हाम्रो जीवनमा नभई नहुने रहेछ। अनि आँखा भएन भने हामीलाई कसैले हामीलाई के गर्नुपर्छ, सहायता गर्नुपर्ने छ, उनीहरूले हामीलाई डोराउनु पर्ने रहेछ होइन। हाम्रो माया दिदी हुनुहुन्छ होइन कनानमा, उहाँलाई छोरीले को कोले डोराइरहनुहुन्छ सेवामा लाउनुलाई, बिचरा हेर्नु त कति गाह्रो छ होइन। आफूले जानुपर्ने ठाउँमा जाने सब पाउनुहुन्न होइन, के खान्छ भने जानु मन लाग्छ जानै सक्दैन, किन कहाँ ढोका कहाँ के के कसो थाहा हुने। यसको आँखा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा रहेछ। अब यहाँ बाइबलमा पनि त्यही कुरा छ। जब लगभग लगभग माफ गर्नुहोस्, बाइबल नयाँ नियममा चाहिँ 35वटा परमेश्वरले अचम्मको कामहरू गर्नुभएको छ। 35वटा है, नयाँ नियमको, पुरानोको गर्ने छैन, नयाँमा मात्रै 35वटा अचम्मको कामहरू गर्नुभएको छ। तीमध्ये चाहिँ यो पनि पर्छ। यो हो नयाँ नियममा चाहिँ है चारवटा ठाउँमा परमेश्वरले अचम्म काम गर्नुभएको छ है, दृष्टिविहीनहरूलाई आँखा दिएको होइन, अर्थात् उहाँको आँखा जस्तो त्यही जिउको त्यो अथवा देख्ने बनाउनु भएको। अनि यो घटना चाहिँ हामीले पढेको घटना हो। अनि यहाँ चाहिँ लेखेको छ, के भन्दछ मान्छेले, एउटा कुरा म जान्दछु है, म अन्धा थिएँ अब म देख्दछु भन्छ, यसले गवाई दिन्छ क्या। अनि यो मान्छे भिख माग्ने हिँड्ने मान्छे हो, यिनको बाआमा नभएको पनि होइन, बाआमा पनि छन् है। अनि यिनीहरू निको भए, अनि सदुकी फरिसीहरूले है उसलाई समातेर माथि कहाँ लान्छ, प्रभुको लान्छ। अनि भन्छ ए यसले के भने यस्तोले यो विश्राम दिनमा निको पारेछ, ए दुनियाँ कुराहरू हो नि त मान्छेले कस्तो अचम्म, दृष्टिविहीन मान्छेले दृष्टि पायो, प्रेज the lord हो भन्यो भने भन्छ, कहाँको प्रेज the lord. त्यो सदुकी फरिसी जहिले नि प्रभुले यो गर्नु भएन, खालि विश्राम दिनमा के गर्ने, एकदम चिया चर्चा मात्रै, नराम्रो कुराहरूको मात्रै लेखाजोखा गर्ने के, राम्रो कुराको होइन नि। अनि दृष्टि थिएन र दृष्टि पायो, खुसी हुनुपर्ने होइन, तर उसले त यस्तो ल्याङ ल्याङ अलिक भाषा ल्याङ ल्याङ गरेर भन्छ नि, ए कति ल्याङ ल्याङ गर्छ उसले, बोलाउँछ घरि भन्छ। अनि बुवा आमाले वाक्कै भइसक्यो, बढिसक्यो त्यो मान्छे, उसको उमेर उम्मेदार भइसक्यो, उसैलाई सोध्नु, उसैलाई सोध्नु, मलाई नसोध्नु भनेर एकदम त्यस्तो अब शब्दहरू आउँछ होइन। अनि पछि उसले के भयो, उसले दृष्टि पाउँछ। अनि दृष्टि पाएपछि उसले के भन्छ, सदुकी फरिसीले सबै कुरा गर्छ। उसलाई राम्रो भयो भन्ने कुरा होइन, तर उसले ऊ चाहिँ राम्रो भएकोमा खुसी हुन सकेनन् है। अनि यहाँ उसले दृष्टि पाए, अनि कसले निको पारेको के भए त्यो दुनियाँ कुरा सक्छन्, तर उसले के भन्दछ, यो चाहिँ फाइनल एन्सर उसको, म अरू कुनै पनि जान्दिनँ होइन, उहाँ को हुनुहुन्छ जान्दिनँ, उहाँ भविष्यवक्ता हुनुहुन्छ अगमवक्ता हुनुहुन्छ जान्दिनँ, तर एउटा कुरा जान्दछु, एउटा कुरा म जान्दछु, म अन्धा थिएँ, अब म देख्दछु। एउटा कुरामा तपाईँ हामीले एउटै कुरा मात्रै जान्ने हो, एउटै कुरा, दुईटा हामी जान्दै छैनौँ है, दुईटा हामीसँग शब्दै छैन। प्रभु तपाईँले मलाई कहाँबाट अन्धा थिएँ अनि मलाई देख्ने बनाउनु भयो हो। आज आराधना चढाउने परमेश्वरलाई उपासना गर्नेहरू चाहिँ देख्नेहरूले मात्रै है, देख्नेहरूले मात्रै है। आज हामी यहाँ छौँ, बाइबल च्यापिरहेको छौँ, सेवा आउँदैछौँ, तर प्रभुलाई देख्न सकेका छैनौँ भने हाम्रो आराधना उपासना अर्थरहित हुन जान्छ। यस कारण हामीले के भन्छ, देख्नुपर्छ। यसले देखे नि, हो, उसले देखे कि देखेन? पक्का रूपले देख्यो है परमेश्वरलाई है। अनि भन्दछ म के अरे, म एउटा कुरा जान्दछु, अरू कुरा जान्दिनँ, म अन्धा थिएँ, अब म देख्ने भएको छ। यस कारण तपाईँ र मेरो गवाई चाहिँ यही हो है। अरू दुनियाँ सुसमाचार प्रचार गर्नु पर्दैन है। म अन्धा थिएँ होइन, मेरो जीवन अन्धकारमा भएको कारणले म अन्धकारको कामै गरिरहन्थेँ होइन र। यस संसारको देवले के गर्थ्यो? दोस्रो कति कोरिन्थी 4:4 होइन, आउनुहोस् त, दोस्रो कोरिन्थी 4:4 जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको थियो, अन्धा पारेको छ। ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ है। यस संसारको देवले तपाईँ हाम्रो के हो, जीवन नै अन्धकारमा हामी थियौँ होइन, हामीले ज्योति पाएको देख्दै नै थियौँ है, देख्न खोज्थ्यौँ धर्म कर्म रीतिरिवाज गरेर, तर धर्म कर्म रीतिरिवाजले हामीले परमेश्वरलाई देख्न सकेनौँ होइन। नदेखेकाले आज हामी यहाँ छौँ हो। कसैले डोराएर ल्याएको हो नि तपाईँ हामीलाई होइन। अब यहाँ अगाडि हेर्दै गयो भने यहाँ चारवटा खण्ड छ, जसमा चाहिँ परमेश्वरले एउटालाई चाहिँ दुईजनालाई निको छुए, आँखा छुएर निको पार्नु भएको हो, अर्कोलाई त थुकेर पनि छुनुभयो, अनि फेरि पनि भएन, फेरि हात छुएर निको भयो, अनि बल्ल दोस्रोचोटि निको भएको कुरा छ है। यस कारण फेरि दुईजना अन्धाहरू फेरि थिए, उनीहरू दुईजना चाहिँ फेरि बाटोमा कुरिरहेका थिए, प्रभु यीशु मसीह यही बाटो आउनुहुन्छ भन्ने उसलाई थाहा थियो है। अनि उनीहरू प्रभु यीशु मसीह आफूलाई कुरिरहेको थियो है, दुईजना अन्धाहरूले, दृष्टिविहीनहरूले कुर्दा कुर्दा प्रभु आउनुभयो। अनि प्रभुलाई गुरुज्यू गुरुज्यू भन्दै प्रभुका जानुभयो। प्रभुले म तिमीहरूको निम्ति के गरौँ भन्दा प्रभु दृष्टि पाऊ, दृष्टि पाऊ भन्ने। प्रभुले विश्वास गर्छौ? गर्छौ, गर्छु प्रभु। अनि प्रभुले विश्वासको आधारमा उनलाई छुनुभयो है। अनि ऊ चाहिँ के भयो? निको भयो। अनि एकजना चाहिँ प्रभुको पछि पछि लाग्यो। तर यो व्यक्तिलाई चाहिँ जुन हामीले नौमा पढेको चाहिँ यूहन्ना सुसमाचार 9मा चाहिँ छुनु भएको होइन, उहाँलाई के लगाइदिनु भएको छ? हिलो लगाइदिनु भएको छ होइन। म पढिदिन्छु है त, यहाँ अगाडि पनि खण्ड छ, 9:16मा चाहिँ यसकारण फरिसीहरूमध्ये कतिले भने होइन, 15मा तब फरिसीहरूले भने त कसरी देख्ने भइस भनी फेरि उसलाई सोधे। उसले तिनीहरूलाई भन्यो, उहाँले मेरा आँखाहरूमा हिलो लगाइदिनु भयो अरे, हिलो लगाइदिनु भयो र मैले धोएँ, सिलोआमा जाऊ भन्थ्यो, सिलोआमा गएँ र म देख्छु भन्छ है। उसलाई चाहिँ हिलो लगाइदिनु, उहाँलाई छुनु भएको होइन है। फरक फरक छ, चारवटा ठाउँमा परमेश्वरले ती दृष्टिविहीनहरूलाई दृष्टि दिनुभएको चारवटा चारवटा फरक छ। कहीँ छुनु भएको छ, कहीँ छुनु भएको छैन, कहीँ फेरि छोएर फेरि पनि डबल छुनु भएको छ। यसै कारण आज तपाईँ हामी यहाँ छौँ हो। अन्धकारमा थियौँ होइन हामी, तपाईँ हामी। त्यो भनेको दृष्टिविहीनहरू कहाँ हुन्छ? उसले सधैँ अन्धकार हो दृष्टिविहीन। आउनुहोस् त, कति एफिसी 5:8 हो। आउनुहोस् त, पल्टाउनुहोस् त, एफिसी 5:8 जस्तो लाग्छ। यस, 5:8मा है त, खोल्नुहोस् है। एफिसी 5:8मा लेखेको छ, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियो अथवा अन्धकारमा थियो, दृष्टिविहीन थियो, तर जब अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तानहरू चाहिँ हिँड। यसको बितेको समय हाम्रो भूतकाल चाहिँ के भयो? अन्धकारमा बसेकाले, अनि काम पनि अन्धकारकै काम थियो, होइन? त्यस कारण परमेश्वरले हामीलाई ती अन्धकारबाट ज्योतिमा ल्याउनु भयो अथवा हामीलाई दृष्टि दिनुभएको छ, होइन? आज हाम्रो आँखा खुलिएको छ। यस कारण खुलिएको आँखाले चाहिँ हामीले परमेश्वरलाई देख्न सक्छौँ, होइन? पहिला पहिला मोशाको जमानामा त्यतिखेर भेट्न पाउँदैन थियो। उनीहरूको यता एकजना एकदम के अगुवा हुन्थ्यो, अगमवक्ता हुन्थ्यो, अनि उनीहरूको थ्रु मात्रै पाइन्थ्यो, तर पनि उनले प्रत्यक्ष भेट्न पाइँदैन। तर अहिले हामी प्रत्यक्ष प्रभु येशू मसीहलाई देख्न सक्छौँ। यसै कारण हामी अन्धकारमा थियौँ, हामी अन्धा थियौँ। के को कारणले? पापको कारणले, होइन? ती पाप, जुन पाप चाहिँ केले हुँदैन थियो? नाशमान हुने सुन र चाँदीले के हुँदैन थियो? धोइँदैन थियो। त जतिपल्ट तपाईँले पखाल्नुहोस् न, कतिमा? पहिलो पत्रुस हो, पहिलो पत्रुस 1को कतिमा? पहिलो पत्रुस 1को 15-16 कतिमा हेर्नुहोस् है, 18मा रहेछ है। पहिलो पत्रुसको पत्र 1को 18, किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ। हो, के अरे? चाँदी र सुन जस्ता नाश हुने चिजहरू छुटकारा पाएका होइन। परमेश्वरले आज त्यसै हामीले दृष्टि पाएको होइन नि, होइन? तर 19मा भन्दछ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ है। यस कारणले आज हामी यहाँ छौँ, परमेश्वरको उपस्थितिमा परमेश्वरलाई हामी देख्छौँ है। थोमालाई जस्तो प्रभु म तपाईँको उसमा नहालिकन विश्वासै गर्दिनँ भन्नेहरू यहाँ हुनुहुन्छ कि थाहा छैन है, भन्न सकिनन्। कति कुराहरू विश्वासमा हामी चल्नुपर्छ, विश्वासमा हिँड्नुपर्छ, तर कति मानिसले त्यो विश्वासलाई काम गर्दैनन्। विश्वास काम बिनाको विश्वास चाहिँ व्यर्थ हुन्छ। यस कारणले हामीले परमेश्वरलाई कुन हिसाबले देखेको छौँ? किन हामी परमेश्वरले हामीलाई के भयो? दृष्टिविहीन अन्धाबाट हामीलाई देख्ने बनाउनु भयो है। जतिजनाले परमेश्वरलाई भित्री हृदयबाट देख्नुहुन्छ, उनीहरूले परमेश्वरलाई महिमा गर्छन्, उनीहरूले परमेश्वरलाई आराधना चढाउँछन्, उपासना चढाउँछन्, होइन? नत्र बाहिरी रूपले चढाएको चाहिँ हुँदैन रहेछ। म एउटा भन्छु है, एउटा सानो, त्यो दाइले भनौँ न, उसँग के थियो? अन्धकारको काम पनि थियो, होइन? होइन, दृष्टिविहीनले के गर्छ? जता उसलाई त छैन, कहिले पनि उज्यालो हुँदैन, होइन? जति नै ठुलो तैँले बत्ती बाल्नु न बिचरालाई, उसले देख्छ? देख्दैन नि त, है? अनि त्यो दाइले बिचरा उपासना पनि चढाउनुहुन्थ्यो, मेसको भाग पनि लिनुहुन्थ्यो, है? अनि उसको बानी अलिअलि हामीलाई थाहा थियो। उसको बानी रामायण पढ्ने बानी, तातो पानी खाने बानी, चिसो पानी खाने बानी, होइन? थुप्रै कुराहरू बानी हामीलाई थाहा थियो र पनि चढाउँदै थियो, गर्दै थियो। तर समय आयो, जाँचको समय आयो। याकूब 1 अध्याय अनुसार जाँचको समय आयो। जाँचमा के भयो? फेल भयो। उसको सेवा त के रहेछ? उसले खासै प्रभुलाई डाइरेक्टली देखेको छैन रहेछ है। यस कारण हामीलाई कुनै बाधा अडचन छैन। हिजो हामीलाई कहाँ जाने उ थियो, बाधा थियो? हामी महापवित्र स्थानमा जान पाउँदैन थियौँ, होइन? बाहिरै बस्नुपर्ने थियो इजरायलीहरू, होइन? बाहिरै बस्नुपर्ने। अनि त्यहाँ त अरू पुजारीहरू, सेवकहरू, होइन? एकदम महापुजारी मात्रै पस्थ्यो वर्षमा एकचोटि, त्यही पनि रगत नलिकन रगत लिएर पस्नु पर्थ्यो। तर आज हामीलाई परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि त्यो पर्दा, मन्दिरको पर्दा माथिदेखि तलसम्म के भयो? एकदम फाट्यो, होइन? त्यस कारणले हामी सिधै परमेश्वरको सम्बन्ध गर्ने हामीले अवसर पाएका हौँ, होइन? हामी त गैर यहुदीहरू हौँ, होइन र? हामी यहुदी हौँ होइन नि, परमेश्वर यहुदीमा आउनु, हामी गैर यहुदीहरू हौँ। हामी कहाँ प्रभु आउनुभयो, होइन? मलाई तिमीहरूले चुनेन, होइन? तर मैले तिमीहरूलाई चुनेँ। यसकारण आज हामीले परमेश्वरलाई सिधै एकदम आराधना गर्ने, उपासना गर्ने हामीलाई परमेश्वरले हामीलाई मौका दिनुभएको हो। नत्र यो मौका पाउँदैनन्। अनि अरू अरू धर्ममा हेर्नु न, तपाईँले मौका पाउनुहुन्छ? पाउनुहुन्न। त्यो के के लामालाई भेट्न त वर्षौँ लाग्छ, के के पुजारीलाई भेट्न होइन वर्षौँ वर्ष लाग्छ, भेट्नु पाउनुहुन्न। त्यो कोरियाको माता मान्नेले त्यसै भेट्नु पाउनुहुन्छ? पाउनुहुन्न। त्यसको लागि त ठुलो लामो च्यानल मिलाउनु पर्छ है। तर हाम्रो प्रभु हेर्नु त, बिचरा उहाँ परमेश्वर भएर पनि तपाईँ हाम्रो पापको लागि यस पृथ्वीमा आउनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो होइन, थुक्कै पिटा थुप्रै वेदनाहरू सहनुभयो, ताकि उहाँसँग हाम्रो सम्बन्ध सिधै होस् भनेर। यस कारणले हामी अन्धा थियौँ होइन, अन्धा, म पनि अन्धा थिएँ। म क्रिस्चियन जन्म, क्रिस्चियन परिवारमा हुर्केको, मैले यहाँ कहिले पनि लाउनु परेन हो, मैले कहिले पनि त्यो उसलाई ढोग्नु परेन है। तर पनि म के थिएँ? अन्धै थिएँ। जबसम्म मैले राम्रो प्रकारले बुझेर प्रभुलाई विश्वास गरेँ तबसम्म अन्धकारमा। क्रिस्चियन परिवारमा जन्मेर क्रिस्चियन हुन्छ? हुँदैन है। यस कारणले म क्रिस्चियन परिवारमा जन्मेको व्यक्ति हुँ, तर म पनि अन्धकारमै थिएँ, अन्धकारको जीवन व्यतीत गर्दै थिएँ, किनभने म जन्मेको अन्धा भएको कारणले। अब मेरो आँखा कहिले खोल्यो त? 2043 साल 6 महिना 25 गतिको दिन साँझ 8 बजी मेरो बल्ल आँखा खोलियो, मैले दृष्टि पाएँ। छमछमछम गर्नु पर्थ्यो, अब त्यो छमछम गर्नु पर्दैन। म प्रभुलाई देख्छु। कहाँ देख्छु? प्रभु क्रुसमा टाँगेको प्रभुलाई म देख्दछु। यस कारणले अघि हामी गीत मलाई त्यो छट्टै आएको, के पो थियो हाम्रो गीत? 66 नम्बरको क्रुसको त्यो रक्तामे दृश्यले त्यो छट्टै आएर त्यो छानिहाल्यो त्यो गीत होइन। त्यो रक्तामे प्रभुलाई म देख्छु अहिले चाहिँ है। कति हामी देख्दैनौँ, किन देख्दैनौँ भने हाम्रो स्पिरिचुअलको स्ट्यान्डर्ड, आत्मिक स्ट्यान्डर्ड छ नि तपाईँ हाम्रो, हामी शारीरिक स्ट्यान्डर्ड त माथि पुगेका छौँ। म घडी हेर्दैछु है, शारीरिक स्ट्यान्डर्ड चाहिँ हामी माथि पुगेका छौँ हो। हिजो सुकुलमा सुत्थ्यौँ, आज केमा सुत्ने? न्याम न्याममा सुत्ने भएका छौँ हो। हिजो के अरे कुन चामल खान्थ्यौँ हो, कुन चामल खान्थ्यौँ, अहिले कुन चामल खाँदै हुनुहुन्छ? लामो लामो किरा किरा जस्तो हो, त्यहाँ पुगेका छौँ होला। परमेश्वरको बढाइ होस्। तर त्यो सँगसँगै हाम्रो आत्मिक स्ट्यान्डर्ड पनि माथि माथि पुग्नुपर्छ हो। शारीरिक त बढ्छ नै, तर शारीरिकलाई आत्मिक कुराले जित्न सक्नुपर्छ, अनि मात्रै हामीले परमेश्वरलाई देख्न सक्छौँ। नत्र भने प्रभुलाई चिनेको हो, उद्धार मुक्ति पाएकै हो, तर शारीरिक कुराहरू, सांसारिक कुराहरू चाहिँ हाबी हुँदै गयो, हाबी हुँदै गयो भने चाहिँ आत्मिक कुराहरू के हुन्छ? धराशायी हुँदै जान्छ। अनि हामी परमेश्वरलाई के गर्छौँ? मान्छेलाई रुख जस्तै देख्छु भन्छ नि, त्यो दृष्टिकोणले। अब त मान्छेलाई म रुख जस्तो पो देख्छु त भन्छ, अनि फेरि छोइदिनु भयो, अब बल्ल मान्छेलाई मान्छे जस्तै देख्छु है। यस कारण प्रभुलाई हामीले प्रभु जस्तै देख्नुपर्छ, उहाँको रूप है, कुरूप भएको कुरा, त्यो हलो जति कुराहरू, कोर्रा खाएको कुराहरू हामीले देख्न सक्नुपर्छ है। नत्र हामी विश्वासी विश्वासीमा मात्रै सीमित रहन्छ होइन। अनि हाम्रो आराधना पनि फेरि कस्तो? सुगा रटाई है, सुगा रटाई आराधना हुनु हुँदैन। बरु थोरै बोल्नु, थोरै भन्नुहोस्, त्यसले परमेश्वरको महिमा गर्छ। मिलाएर ओहो नाना प्रकारको शब्दहरू प्रयोग गरेर परमेश्वरले त्यस्तो आराधना खोज्नु पर्दैन। उहाँले चाहिँ हृदयबाट के छ तपाईँको, तपाईँलाई जुन पवित्र पार्नुभयो परमेश्वरले होइन, पवित्रतामा सुशोभित पार्नुभएको छ नि त उहाँलाई आराधना चढाउनु निम्ति, त्यसबाट थोरै चढाउनुहोस्, त्यसको महिमा हुन्छ। तर सुगा रटाई चाहिँ परमेश्वरले के कसो हो? कति वर्ष अगाडि नर्सरीमा भर्ना गरेको, अहिले पनि एबिसिडी नै पढ्न थाल्ने, के हुन्छ? 10 वर्ष भयो स्कुल पठाएको हो। पुल्चोकमा हाम्रो अफिस थियो, अनि त्यो अफिसमा चाहिँ एउटा उसको दुईवटा छोराछोरी, अनि छोरा चाहिँ जस मै पत्र मोटे पनि, अनि यहाँ घाटमा एउटा तुम्लेट झार, तुम्लेट पानी खाने तुम्लेट बोक्थ्यो। अनि पुल्चोकको त्यो बाटो काट्नको लागि सबै गाडी खाली भएपछि बल्ल बाटो काट्छ, बुझ्नुभयो? सबै अब गाडी कहिले खाली हुन्छ भने त रोड खाली खाली हुन्छ, आएको छ गएको छ, आएको छ हुँदैन है। यसका मानसिक ज्ञान, परमेश्वरप्रतिको ज्ञान चाहिँ वृद्धि हुन जरुरी छ। सांसारिक ज्ञान मात्रै त हामीले धेरै पाउँछ नि त। अहिले के छ हामीसँग छ होइन, संसार यस्तै भित्र छ, कोठामै बस्यो, सिरकभित्रमा ट्याक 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 गऱ्यो, संसार त्यही भित्रै छ होइन। तर त्योभन्दा बढी परमेश्वरको ज्ञान चाहिँ तपाईँहरू ममा हुनुपर्छ। अनि ज्ञान भएपछि पो त अनि उसले अब नर्सरीमा भर्ना गरेको व्यक्ति पछि मास्टर पढेर स्कुलबाट निस्किन्छ अथवा कलेजबाट निस्किन्छ। त्यो अवस्था हुने। यस कारण हाम्रो आराधना पनि, हाम्रो आराधना बढ्दै बढ्दै जानुपर्छ। हिजो पनि त्यही आराधना, अघिल्लो हप्ता पनि त्यही भन्नुहुन्थ्यो है, अर्को हप्ता पनि त्यो, अर्को महिना पनि त्यही शब्द दोहोऱ्याउनुहुन्थ्यो होइन। थुप्रै शब्द छ त है। त ती शब्दलाई हामी गरौँ न, खालि त्यही सुगाएको रटाइमा भने त परमेश्वरले त्यसलाई ग्रहण गर्नुहुन्छ र? त्यसै हाम्रो त्यो शब्दहरू छ, जुन शब्द चाहिँ परमेश्वरको महिमा हुने शब्द चाहिँ हाम्रो हृदयबाट हाम्रो आत्मिक स्ट्यान्डर्ड चाहिँ बढाउनुपर्छ है। अनि मैले सर्काएको होइन, म कति ठाउँमा दुर्बलता अवस्थामा पनि जाने गर्छु होइन, जाने गर्छु। बडाले पठाउनुहुन्छ, सक्दिनँ भन्दैन पठाउनुहुन्छ, तर पनि जाने गर्छु। अनि मैले त्यो मण्डली हेर्छु जुन मण्डलीमा चाहिँ आराधना त्यहाँका छोराछोरीले एकदम हृदय छुने आराधना चढाउनुहुन्छ है। अनि त्यो मण्डलीमा चाहिँ परमेश्वरको काम भएको रहेछ, अनि परमेश्वरलाई महिमा दिने मण्डलीको त्यो रहेछ भन्ने मलाई एकदमै के हुन्छ, म पनि एउटा हर्षित हुन्छु। अनि यहाँ मण्डलीको नाम के पऱ्यो? एबेनेजरको अर्थ दाजु सहायताको चट्टान होइन। यस्तो मण्डलीमा तपाईँहरू हुन्छ, केही तपाईँलाई आपदै पर्दैन, विपद के त्यो त समस्यै पर्दैन, सहायता गर्नु परमेश्वर हुन्छ। अनि यसपालिको विश्वव्यापी मण्डलीको प्रतिज्ञा त्यही छ, तिमीहरू पूर्ण रूपले तिमीहरूलाई म छुटकारा दिन्छु। भरे हेरौँला है। यस कारण समय भयो, मैले यहीँ राखेँ। अनि एक दुईवटा भर्स पढौँ है त, एउटा पढौँ ल। यही यूहन्ना सुसमाचारको 9को त्यो मान्छेले पछिबाट मात्रै, त्यो मान्छे पनि स्वार्थी पो रहेछ त, दृष्टि पाएपछि त खोज्नु परेन, कसले हो मलाई निको पारेको, कुन डक्टरले हो मेरो अपरेसन गरेको, त्यो डक्टरले धन्यवाद दिनु पऱ्यो भने त मान्छेमा हुन्छ नि एउटा मानवीय स्वभाव, तर त्यो व्यक्तिमा त्यो छैन पो रहेछ। उसलाई जब निकालिदिन्छ नि अनि पो ऊ है निकालिदिएपछि प्रभुले थाहा पाउनुपर्छ यो मान्छेलाई निकाल्यो, अब यसलाई भेट्छु। अनि त्यसलाई अनि बल्ल पो उसले प्रभुलाई चिन्छ। हेर्नुहोस् है, म कहाँदेखि पढिदिन्छु भने 35देखि पढिदिन्छु। तिनीहरूले 9:35 पढिदिन्छु है, यूहन्ना सुसमाचार। तिनीहरूले उहाँलाई उसलाई निकालिदियो भनेर येशूले सुन्नुभयो। अनि उहाँले उसलाई भेटाउनु भएपछि उसलाई भन्नुभयो, के तिमी परमेश्वरका पुत्रमाथि विश्वास गर्छौ? 36मा उसले जवाब दिएर भन्यो, उहाँ को हुनुहुन्छ प्रभु, र म उहाँमाथि विश्वास गरौँ? अनि येशूले उसलाई भन्नुभयो, तिमीले उनलाई देखेका पनि छौ र तिमीसित बात गर्ने उनी नै हुन्। अनि उसले भन्यो, है बल्ल उसले आउँदै ठेगानमा आउँदैछ। अनि उसले भन्यो, प्रभु म विश्वास गर्छु। अनि उसले उहाँलाई दण्डवत गर्यो। बल्ल आराधना यहाँ है। यो मान्छे अहिलेसम्म त उसले प्रभुको गुणलाई सबै बिर्सेको थियो। अब अर्को नि भर्स पढौँ, भजन 95को 95को 6 पढिदिन्छु अनि 96को 9 पढेर अन्त गर्छु है त। ल, 95को 6मा आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ। र 96को 9, पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी उहाँको सामु थरथर काम। हुन्छ, परमेश्वरले वचनमा आशीर्वाद दिएको हुन्, जहीँ भुल तपाईँले क्षमा दिएका हुन् र प्रभुले क्षमा दिएका हुन्।